नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अतीत हामी हमेसा भन्ने गर्छौँ है, अतीत यति प्यारो हुन्छ नि साथीहरू। त्यो अतीतमै लुकेको हुन्छ हाम्रो जीवनको धेरै यस्ता घटनाहरू जो हामीले बिताएर आएको हुन्छौँ। कतिवटा क्षण यस्तो हुन्छ जो त्यो क्षणहरू चाहिँ हाम्रो अहिलेको कदम कदममा याद आउँछ। यो पुरानो हाम्रो दार्जिलिङको एउटा ऐतिहासिक अनि सांस्कृतिक फोटो हो। तपाईहरुलाई म डिटेलमा देखाउन चाहन्छु है। मैले तपाईहरुलाई देखाउनु खोजेको चाहिँ के भने उहाँहरूले लगाएको यो पहिरन हेर्नुहोस् साथीहरू, कति मजाको देखेको छ यो, हेर्नुहोस् न। अनि यहाँ हेर्नुहोस् कति मजाको देखेको छ। अनि अर्को कुरा याद गर्नुभयो होला ब्याकग्राउन्डमा हेर्दाखेरि तपाईहरुले यहाँनिर माथि डाँडामा जहाँनिर चाहिँ यो चाहिँ मलाई हाम्रो महाकाल बाबा मन्दिरको ठाउँ जस्तो लाग्छ। हेर्नुहोस् त, हो कि होइन है? तपाईले राम्रोसँगले हेर्नुहोस्, किनभने यस्तो भाग त्यहीँ मात्रै छ, जो स्पर उठेको छ यस्तो भाग त्यहीँ मात्रै छ। त्यसले गर्दाखेरि मलाई त्यहीँ जस्तो लाग्छ। अनि यतापट्टि हेर्नुहोस् न, यो सायद एन्ड्रु चर्च हो कि जस्तो लाग्यो मलाई। तपाईँले देख्नुहुँदा होला त्यहाँनिर, म देखाइदिन्छु तपाईँलाई। यो एन्ड्रु चर्च हो जस्तो लाग्यो। हेर्नुहोस् त कति सुन्दर देखेको छ है साथीहरू यो फोटो। यस्तो मुजेत्रो लगाएर चाहिँ सट्टै घुमाएर यहाँनिर कम्मरमा चाहिँ उहाँहरूले यसरी टक्क बेर्नुहुन्थेछ। अनि हेम्बरी पनि भन्नुहुन्थ्यो पहिला पहिला हाम्रो बोजूहरूले आमाहरूले है, यसरी हेम्बरीहरू कसेर कति मजाको देखेको छ हेर्नुहोस्। सबै आफ्नो गहनाले सुसज्जित, कानदेखि लिएर हेर्नुहोस् सबै हेर्नुहोस् उहाँहरूले लगाएको, शिरदेखि पुच्छारसम्म ढाकिएको छ उहाँको शरीर, अनुहार मात्र देखेको छ साथीहरू। हेर्नुहोस् त, अनुहार अनि हात, अरू केही देखिएको छैन। कतिको अब उहाँहरूले चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ कतिको चाहिँ फलो गर्नुहुन्थ्यो होला। अब कति प्यारो देखेको छ हेर्नुहोस्। उहाँहरूको यो पहिरनहरू हेर्दाखेरि हामीलाई पनि लगाउँ लगाउँ लाग्छ क्या, तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। सबै हाम्रो दार्जिलिङ बजारैभरि यस्तो ड्रेसहरू लगाएर हिँड्यो भने है कस्तो मजाको देख्छ होला है दार्जिलिङ बजार। बाहिरबाट आउने मान्छेहरू पनि छक्कै पर्छ होला नि। हेर्नुहोस् त कस्तो सुन्दर देखेको छ। अनि यो पछाडिपट्टिको मैले जो महाकाल बाबा मन्दिर भने यहाँनिर बाटो पनि देखिरहेछ, तपाईँहरूले देख्नुभयो होला। यहाँ साइडमा एउटा सेतो उकालो जाने बाटो है। यस्तो छ है साथीहरू हाम्रो पुरानो ठाउँ चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो होला है। सबैजनाले सेयर गरिदिनु होला है मन पर्यो भने। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।